नेपालमा जेनजीको आन्दोलनको क्रममा सरकारबाट राजीनामा दिएर आफ्नो ज्यान जोगाउन भागेका केपी शर्मा ओलीलाई सुशीला कार्की नेतृत्वको सरकारले स्थान हक समेत तोकिदिएको थियो। जेनजीको आन्दोलनको क्रममा धेरैजना युवाहरूले आफ्नो ज्यानको बलिदान दिनु परेको थियो भने धेरैजना व्यक्तिहरूले घाइते हुनु परेको थियो। यति बेला घाइते जेनजी युवाहरू पनि आफ्नो दुःख कष्ट र पीडा व्यक्त गर्ने ठाउँ नभएर सडकमा आउन बाध्य भइरहेका छन् भने आफ्नो ज्यानको बलिदान दिएर शहीद भएका जेनजी युवाहरूले न्याय पाइरहेका छैनन्। यति बेला जेनजी युवाहरू पनि आक्रोशमा आइरहेका छन्। आफैले बनाएको सरकारले आफूहरूकै माग पुरा गर्न नसक्दा यति बेला जेनजी युवाहरू पनि सरकार विरुद्ध आन्दोलनमा उत्रिन लागिसकेका छन्। पक्कै पनि हो, विद्रोहबाट आएको सरकारले आफ्नै जेनजी युवाहरूको माग पुरा गर्न सक्दैन, भ्रष्टाचारीहरूलाई समात्न सक्दैन, भ्रष्टदेखि डराएर सरकार पछाडि भागेको हो कि भनेर प्रश्न पनि आउन थालिसकेका छन्। नामै तोकेर यति बेला धेरैजना व्यक्तिहरूको नाम आइसकेको छ, तर सरकारले अझसम्म ती व्यक्तिहरूलाई समात्न सकिरहेको छैन। पक्कै पनि यति बेला सरकारको चर्को आलोचनासँगै सरकारको राजीनामा समेत माग्ने काम भइरहेको छ। सुशीला कार्की नेतृत्व सरकारले केपी ओली र रमेश लेखकलाई जसरी पनि पक्राउ गर्छौँ भनेर घोषणा त गर्यो, तर यो घोषणा गरेर मात्रै नेपालमा हुनेवाला केही पनि छैन। घोषणा हुन्छ तर सरकारले काम भने कहिले पनि गर्न सकिरहेको अवस्था छैन। यति बेला सुशीला कार्कीले केपी ओली र रमेश लेखकलाई पक्राउ गर्छौँ भनेर घोषणा गरेपछि नेपालमा ठुलो एउटा तरङ्ग नै फैलिरहेको छ। यति बेला आम नेपाली जनताहरू पनि भ्रष्टाचारीहरूलाई कारवाही गरेको हेर्न आतुर छन्। जेनजीका युवाहरू पनि आफूहरूको माग पुरा हुने आशामा बसिरहेका छन् भने जेनजी युवाहरूको माग पनि सरकारले पुरा गर्नुपर्ने हुन्छ। तर यो सरकारबाट जेनजी युवाहरूको माग र आम नेपाली जनताहरूको आशा पुरा नहुने भने एकदम विश्वासै छ, किनभने सरकारबाट जनताहरूले आशा गरेका कामहरू कुनै पनि हुन सकिरहेका छैनन् भने जेनजी युवाहरूको माग पनि अझसम्म कुनै पनि पुरा भइरहेका छैनन्। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने ठाउँमा सरकारले भ्रष्टाचारीहरूलाई छाडा छोडिदिएको छ। आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउनु पर्ने ठाउँमा सरकारले अझसम्म यो व्यवस्था ल्याउन सकिरहेको छैन। यसबाट पनि प्रष्टै हुन्छ कि यो सरकारले पनि जेनजी युवा र आम नेपाली जनताहरूको आशा पुरा गर्न सक्दैन। पक्कै पनि आगामी निर्वाचन फागुन 21 गते हुँदैछ। आम नेपाली जनताहरूले पनि आगामी चुनावमा चाहिँ राम्रो मान्छेले जिताएर आफूहरूको माग र सपना पुरा गर्ने मान्छेलाई ठाउँमा पुर्याउन सकियो भने मात्रै देश विकास सम्भव हुनेछ। आम नेपाली जनताहरूसँग एउटा कुरा बोल्छन् र सत्तामा गएपछि बिर्सने सबै नेताहरूको बानी नै हो। सुशीला कार्कीले पनि त्यस्तै गरिरहेकी छिन्। जेनजी युवाहरूलाई सबै काम गर्छु, माग पुरा गर्छु भनेर लट्ठ पारिन्, प्रधानमन्त्री समेत बनिन्। प्रधानमन्त्री बनिसकेपछि बोलेका कामहरू अझै पनि केही पनि हुन सकिरहेका छैनन्। भ्रष्टहरू खुलम खुला हिँडिरहेका छन् भने कुनै पनि भ्रष्टाचारीहरूलाई छुनेसम्म आँट सरकारले गर्न सकिरहेको छैन।